ट्रेनिङ छु होइन, मैले उहाँलाई भन्नु 48 तिमी त्यति सक्छ? हजुर। त्यो होइन, त्यो पनि लामो हुन्छ, लामो। म अब तपाईँहरूलाई के भने पोजिङ तपाईँहरू कति जानु पऱ्यो? अहिले भन्दा स्लोली। दुईजना अझै आएर हामी कहिले जानु
यहाँ अहिले हाम्रो एक्सर्साइज हुँदैछ, खासै अब स्टार्ट गरिँदैछ। त्यही भएर अब यहाँ सबै साथीहरू हुनुहुन्छ, हाम्रो सान्दै हुनुहुन्छ। यहाँ हामी अब होमवर्क गर्दैछौँ भनौँ न।
पछि तिमी
हस्।
We're competing on first Nepali UK bodybuilding at August 10.
माथि सबै माथि
सुमित थापा, म सलाउदेखि हो। अनि त्यति
फेरि भन्नु।
नमस्ते, म गोकुल गुरुङ। यो आउँदै गरेको 2013 10 अगस्त दिनमा युके नेपाल बडी बिल्डिङ कम्पिटिसनमा म भाग लिँदैछु। त्यसमा तपाईँहरू आएर यसो सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you very much.
यो चाहिँ नि यहाँ
नमस्ते, म जबिन राई। यही हुन गइरहेको अगस्त 10को लागि चाहिँ नेपाल बडी बिल्डिङ एसोसिएसनले गरेको प्रोग्राममा चाहिँ म भाग लिन गइरहेको छु। त्यसरी अहिले यहाँ प्रिपेरेसन हुँदैछ। Thank you.
नमस्कार, म सुगुरु। युकेमा पहिलो mister UK Nepal body building championship हुँदै गइरहेको छ। त्यसमा तपाईँहरू सबैजना आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन आशा गर्दछु। त्यसमा म पनि भाग लिन गइरहेको छु। आशा छ तपाईँहरू सबैजना आएर हाम्रो कार्यक्रम सफल पारिदिनुहुन्छ।
3500।
Hit your head with the hardest bat, so you left your starter cap. When I'm through with you, you're probably gonna beg for a heart attack. Ain't no bed with a card attached.
You lovely people out there who are scattered in various parts of the world, no matter which part of the world you are watching us, we would like to welcome you to this presentation of EverestTimes.net. Yes, with you all, this is me, Viva Gurung, once again. संसारको जुनै पनि ठाउँबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। हजुर, आजको यस EverestTimes.net को प्रस्तुतिमा हामी विशेष त युके नेपाल बडी बिल्डिङको आयोजनामा अथवा युके नेपाल बडी बिल्डिङको निमन्त्रणामा यस्तो व्यक्तित्वहरू युकेमा आउनुभएको छ, जसले विशेष त अब छिट्टै नै अगस्त 10 तारिकका दिन ओक फार्म कम्युनिटी स्कुलमा युके नेपाल बडी बिल्डिङ च्याम्पियनसिप आयोजना हुन गइरहेको। हजुर सानोजी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
युजली हामी कस्तो भन्छौँ भने युकेको चिसो चिसो मौसममा स्वागत छ भन्छौँ, तर अहिले एकदमै लभली वेदरमा तपाईँ आउनुभएको छ। न्यानो र रमाइलो वेदरमा यहाँलाई सम्पूर्ण युकेवासीको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि सम्पूर्ण यो युकेमा बस्नुभएको दाजुभाइ दिदीबहिनी, मैले जति पनि चिनेको र मेरो फ्यानहरूलाई चाहिँ मेरो तर्फबाट सबैजनालाई चाहिँ जति पनि अब मैले यहाँ ट्रेनिङको रूपमा आइरहेको छौँ होइन, अनि उहाँहरूले सपोर्ट गरेर आज म यो ठाउँमा आइपुगेको छौँ। उहाँहरूको सपोर्टबाट नै, मायाबाट नै म आज यहाँ एज एउटा ट्रेनरको रूपमा आइपुगेको छु। यसको लागि सम्पूर्ण सबैजनालाई मेरो धेरै धेरै धन्यवाद।
हजुर, र भन्न चाहन्छु, जसरी युके नेपाल बडी बिल्डिङ एसोसिएसनको आयोजनामा तपाईँलाई अथवा निमन्त्रणा अफिसियली रूपमा तपाईँलाई आमन्त्रणा गरिएको छ, कस्तो अनुभूति भएको छ यसको लागि चाहिँ?
मैले योभन्दा अगाडि पनि हङकङमा पनि योभन्दा अगाडिको 3-4वटा गेममा चाहिँ एज एउटा ट्रेनरको रूपमा चाहिँ भूमिका निभाएर आइरहेको थिएँ र आज युकेमा भएको फर्स्ट युके नेपाल बडी बिल्डिङ च्याम्पियनसिपमा पनि एउटा प्रशिक्षकको रूपमा आएर चाहिँ आफूले यो भूमिका खेल्न पाउँदा ज्यादा नै म एकदम गर्वित छु, किनभने सबै दाजुभाइ दिदीबहिनी र युकेवासीको मायाले गर्दाखेरि म नेपालबाट आज यो ठाउँमा आउन चाहिँ सक्षम भएको छु। त्यसको लागि चाहिँ body building association UK Nepal body building एसोसिएसनलाई चाहिँ सर्वप्रथम मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, सुरुवात गरौँ, कुरा गरौँ तपाईँको सुरुवातको दिनहरूमा होइन, कसरी यो बडी
हजुर, हुँदा हुँदा आज म यो ठाउँमा पुग्न चाहिँ सफल भएँ तपाईँको।
हाम्रो अहिले हेरिरहनु हुने कतिपय युवाहरूलाई हामी भनौँ होइन, स्पेसली केटाहरूले चाहिँ सिक्स प्याक एप पाउनलाई कति मिहिनेत गर्छ।
हजुर,
तपाईँको झन् सिक्स प्याक एप मात्र होइन, I don't know how to explain, I am running out of words है। यो सबै गर्नलाई तपाईँलाई कति समय लाग्यो, तर भनौँ कति वर्षदेखि तपाईँ बडी बिल्डिङमा लाग्दै हुनुहुन्छ फिटनेसतिर?
भन्ने हो भने मैले मेरो अहिलेसम्म योसम्मको पिरियड चाहिँ मैले होल मेरो लाइफमै बडी बिल्डिङमा चाहिँ मैले बिताएको छु र मेरो यो हरेक नसा नसामा मेरो ब्लडमा बडी बिल्डिङ दौडेको छु।
ओके।
र यो कुरा मैले बारम्बार भन्दै आएको छु कि अब बडी बिल्डिङमा त्यति साह्रो लागि परेर नै म आज यो हजुरहरू भएको ठाउँमा आइपुगेको छ होइन।
हजुर।
उहाँहरूको मायाले पनि र मेरो एउटा मैले सबै कुरो त्यागेर मैले कति ठाउँमा सफल पाएँ, त्यही मेरो सफलताको नतिजा देखेर नै उहाँहरूले मलाई निमन्त्रणा गर्नुभएर आज यो ठाउँमा छ होइन।
हजुर। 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 हजुर।
अब यसको लागि चाहिँ अब धेरै गाह्रो हुन्छ। अब तपाईँको मैले एक्सर्साइज बडी बिल्डिङमा लागेको मैले 20 वर्ष भयो होला मलाई,
हजुर। ओ ओके, भनेपछि 2 दशकभन्दा बढी तपाईँ हजुर बिताइसक्नु भएको छ र अहिले नतिजा पनि धेरै राम्रो भइसकेको छ होइन।
2 दशक भयो। हजुर हजुर।
ओके हजुर, अब कुरा गरौँ फेरि पनि युके नेपाल सबैभन्दा पहिलोपटक हुन गइरहेको first ever UK Nepal body building championship कम्पिटिसनको बारेमा। ट्रेनिङ भन्नुभयो, ट्रेनिङ कस्तो भइरहेको छ त अहिले तयारी?
ट्रेनिङ अब एकदम रमाइलो भइरहेछ। यहाँ साथीभाइहरू सबैले चाहिँ एकदमै अघि नै मैले सानो एउटा ब्रिफिङ गरेँ, सबैजना एकदमै खुसी हुनुहुन्छ र उहाँहरू पनि एकदम इन्ट्रेस्टेड भएर चाहिँ अब कस्तो अब यो 3 हप्ताको 2-3 हप्ताको पिरियडमा चाहिँ कस्तो ट्रेनिङ गर्ने भनेर मैले उहाँहरूलाई अघि नै जानकारी दिइसकेको छ र उहाँहरू पनि एकदम सबैजना एकदमै रमाइलो खुसी हुनुहुन्छ।
हजुर। हजुर। ओके, हजुर।
यहाँ अब ट्रेनिङ गर्न पाएकोमा एकदम खुसी हुनुहुन्छ उहाँहरू।
ओके, भनेपछि अब अगस्तको 10 होइन, अहिले चाहिँ अब हामी कति जुलाईको एन्डतिर छौँ भनौँ न, लगभग कतिको तयारी, 2 हप्ता 2-3 हप्ता मात्रै बाँकी छ हामीसँग। अनि कस्तो तयारीहरू कतिको हामीले फलदायी हुन सक्छौँ त यहाँ पार्टिसिपेन्टहरूलाई यति समय
खास त तपाईँको डाइटिङको लागि चाहिँ 2 to 3 months चाहिने हो।
हजुर।
त्यही पनि यो हामी त्यति प्रोफेसनल तरिकाले चाहिँ अब यो फर्स्ट टाइम हो हाम्रो होइन।
हजुर।
अब यो वर्ष राम्रो भयो भने अर्को वर्ष योभन्दा झन् धेरै राम्रो हुन्छ, धेरै कुरा उहाँहरूले नलेज गेन गर्नुहुन्छ। र अहिले 3 हप्ताको समय पनि उहाँहरूले चाहिँ डाइटिङ गऱ्यो भने अहिलेको भन्दा ठ्याक्कै यसको डबल चाहिँ उहाँहरूले चेन्जेस ल्याउन सक्नुहुन्छ।
भनेपछि एकदमै आशावादी भइहुन्छ उहाँहरू, they can bring a lot of changes then.
हजुर हजुर।
हजुर हजुर। दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ everesttimes.net। त्यसमा चाहिँ हजुर आज हामी champion of the champions none other than mister Sano गुरुङसँग कुराकानी गरिरहेको छौँ। आउनुहोस् फेरि पनि अगाडि कुराकानीलाई अगाडि बढाउँ र भनौँ यो मेन इभेन्टको बारेमा कुराकानी गरौँ होइन। त्यसमा चाहिँ तपाईँ जस्तै अहिले ट्रेनिङ पनि गर्नुभएको छ, यो विशेष त भाग लिने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको तयारीहरू उहाँहरूले गर्दा चाहिँ उहाँहरूले जित्न सक्नुहुन्छ, अथवा भनौँ if you were to जज होइन, तपाईँले कुन आधारमा जज गर्नुहुन्छ उहाँहरूलाई?
एउटा राम्रो बडी बिल्डर हुनको लागि एउटा मसल मास साइज मात्रै भएर हुँदैन। साइज त अभियसली तपाईँको बडी बिल्डिङ भन्नासाथ बडी बिल्डरको साइज चाहियो। साइजको साथसाथै एउटा बडी बिल्डरले चाहिँ एउटा क्लिन डाइटिङमा बसेर तपाईँको चाहिँ उसको चाहिँ मसल सार्पनेस हुनु पऱ्यो, उसको बडी सिमेट्री मिल्नु पऱ्यो र अर्को कुरो चाहिँ उहाँको शरीरमा चाहिँ फ्याट कति होल्ड गरेको छ, वाटर कति होल्ड गरेको छ, त्यो भन्ने कुरा अब हामीले जजहरूले हेर्न साथ थाहा हुन्छ।
ओके।
को कति डाइटिङमा बसेको छ भन्ने कुरो चाहिँ दर्शकहरूले देखेको र हामीले आफूले जुन चाहिँ गर्ने जजमेन्टमा फरक हुन्छ। किनभने उहाँले एउटा ठुलो मान्छेलाई देख्दा चाहिँ ए यसले जित्नुपर्छ, तर त्यो होइन कि बडी सिमेट्रीदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर हामीले चाहिँ मसल डिफाइनदेखि लिएर उसको डाइटिङदेखि लिएर उसको पोजिङ एबिलिटी, उसको पर्फर्मेन्स, उसको आई कन्ट्याक्टदेखि सबै हामीले त्यो हेर्नुपर्छ।
ओ राइट। ओके।
त्यसको आधारमा हामीले गेममा चाहिँ विनर बनाउँछौँ।
हजुर।
अहिलेसम्म मैले कमाएको भनेको मेरो सम्पत्ति नै त्यही नाम रहेछ होइन। त्यही नामले गर्दाखेरि उहाँहरूको माया पाएर मैले आज यो ठाउँमा हजुर सामु अहिले यो आज म अन्तर्वार्ता दिनको लागि नै तयार भएर यहाँसम्म छु होइन। त्यही नाम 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 भनेर आज म यो ठाउँमा छु र जे होस् नामले गर्ने काम चाहिँ पैसाले नगर्दो रहेछ।
हजुर, ओके।
कतिले भन्छ पैसा पैसा भन्छ होइन, पैसा भन्ने कुरा पैसा आफ्नो ठाउँमा छ, पैसा पनि चाहिन्छ, तर नामभन्दा ठुलो कुरा अरू केही छैन जस्तो लाग्छ मलाई।
हजुर। ओके।
त्यही नामले गर्दाखेरि मलाई अहिले सानो गुरुङ भनेर संसारभरि चिनिन्छ। त्यसले गर्दा जहाँ भेट्दाखेरि जे होस् मेरो फ्यानहरू जति पनि दाजुभाइ दिदीबहिनी यहाँ युके बासिन्दाहरूदेखि लिएर विदेशमा हङकङमा गए पनि नेपालमा गए नि होइन, उहाँहरूको माया पाउँछ।
हजुर।
अनि मैले घरमा गएर यसो सोच्छु, ए मैले लाइफमा त जे होस् अहिलेसम्म मेरो सबभन्दा ठुलो सम्पत्ति नै यही हो जस्तो लाग्यो मलाई।
हजुर हजुर। ओके, अन्तिममा जाँदा चाहिँ फेरि पनि तपाईँको फ्यानहरूलाई अहिले संसारमा अहिले हामीलाई हेर्दै हुनुहुन्छ होइन, not just in UK, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सबै मेरो जति पनि मलाई चिन्नेदेखि लिएर मेरो सम्पूर्ण मेरो फ्यानहरू चाहिँ म यो भन्न चाहन्छु कि हेल्थ is wealth. युकेमा चाहिँ कस्तो छ भने तपाईँको सबैजना बिजी, तपाईँको बिजी, अनि त्यसपछि घरमा आयो खायो फेरि भोलि फेरि ड्युटी होइन।
हजुर। काम गरे। हजुर
हजुर, एउटा आधा घन्टा मात्रै समय दिएर भयो भने उहाँले अब यत्रो युकेमा यस्तो खुल्ला ठाउँ छ तपाईँको, यस्तो राम्रो इन्भाइरोमेन्ट, यस्तो राम्रो वेदर छ, अहिले एकदम फाइन वेदर छ। यति बेला जगिङहरू गरेर भयो भने अलिकति फिट भएर सक्नुहुन्छ भने एउटा क्लबमा जोइन गरेर आफूलाई फिट राख्यो भने सबभन्दा ठुलो सम्पत्ति नै तपाईँको हेल्थ हो।
हजुर, एकदम। ओके,
यदि तपाईँको स्वास्थ्य ठिक छ त तपाईँले निरोगी भएर तपाईँले काम गरेर पैसा कमाउन सक्नुहुन्छ।
हजुर
त्यसको लागि सबभन्दा ठुलो नै आफू फिट हुनु पऱ्यो।
हजुर
फिटको लागि तपाईँले एक्सर्साइज गर्नु पऱ्यो। त्यस कारणले मेरो लागि हेल्थ is wealth, स्वास्थ्य नै धन हो भन्ने साथसाथै म सम्पूर्ण युकेवासीदेखि लिएर जति पनि मलाई चिन्ने विश्वभरिका नेपालीहरूलाई त्यही म सूचना गर्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद सानुजी, तपाईँ यति व्यस्त भए तापनि हाम्रो कार्यक्रममा तपाईँले समय दिनुभयो र तपाईँको यहाँ युकेको बसाइ एकदमै राम्रो होस्। र अन्तिममा जाँदा जाँदै यहाँका जति पनि बडी बिल्डिङमा इन्ट्रेस्टेड भाइहरूले अथवा भनौँ दाजुभाइहरूले तपाईँबाट धेरैभन्दा धेरै कुरा सिक्न सफल होस् र तपाईँको लागि पनि भविष्यको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
हस्, thank you. हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Sano Gurung. Yes, I have already told you, the champion of the champions, the man with iron body, yes, the one who moves like a jaguar, he is Mr. Sano Gurung. र अझ पनि उहाँलाई तपाईँ यदि साक्षात गर्न चाहनुहुन्छ भने तपाईँ 10 अगस्त ओकफार्म कम्युनिटी स्कुलमा आउन सक्नुहुन्छ, जहाँ first ever UK Nepal body building championship competition हुन गइरहेको छ, जुन इभिनिङतिर हुन गइरहेको छ। त्यसमा विभिन्न युवाहरूले भाग लिएका छन्। यदि तपाईँ पनि त्यसमा आउन चाहनुहुन्छ भने आउनुहोस् र सानुजीसँग पनि तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। यस्तै गरेर सदैव हामीलाई everesttimes.netमा हेर्दै गर्नुहोला। यहाँहरूलाई यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
Treniram, treniram, ceo dan ne želim biti nespreman. Treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman. Treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman. Treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman. Treniram, ceo dan, treniram, treniram, ceo dan, yeah. Treniram, ne dam se, treniraj, ne daj se, ili si buldožer ili te đubre pregaze. Ne diram nikoga, zato me ne diraj, postani sranja sad, ustani i treniraj, sa ulice, skloni se, poroke sve baci, svaki dan trčanje sklekovi trbušnjaci, besan si, nisi rođen da bi bio dobar đak, nekog bi da udariš, onda kume tuci džak, opet hit, meta ti, što mi tako ide da rimama napravim brend od svoga imena, mnogo puta izigran, ispod glup, hteo da verujem u ljude, reci znaš li šta je nevolja, onaj tren kada sranja pritisnu sa strana sto, onaj tren kada skontamo da ipak sami smo, srušen svet, sateran u konopce ko Rocky baš, vraćam se, treniram i ne plašim se, to da znaš, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniraj, ne daj se, kume sve na tebi je, ne daj da lenjaš se, pobedi, pobedi je, ložite kontakte, borbe iz blizine, vidim da voliš te borilačke veštine, život će pokušati uvek da te slomi, sportski duh uvek šampionu se pokloni, treniraj naporno, probaj da ga dostigneš, veruj u sebe i možeš sve da postigneš, nemoj da predaš se, ne smeš da poklekneš, maksimum pruži da stigo bi do pobede, svi se mi borimo, svako ima neki san, voliš teretanu pa treniraš po ceo dan, druge i prava znaš da to ti šteti samo, bolje se osjećaš od kada živiš zdravo, pametno razmišljaj, treninga se drži, vidjet ćeš napredak, pritisak izdrži, treniram ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman, treniram, ceo dan, treniram, treniram, ceo dan ne želim biti nespreman.
Yeah, it's your boy Y.
Okay.
Hey, yeah.
Tristan on the track.
Hey, shout out to Lozi for this one. Let it. Hello, it's the youngin'. No need for introduction.
I say the name anyway just to irritate these busters. No, I'm not conceited, maybe just a little cocky, but I swear I got a reason these women won't get up off me. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be the MVP of the year. Falling hard straight up out the atmosphere.
तपाईँको फुलाउनु तपाईँको नि।
Caring about these haters, these critics can just laugh, 'cause I'm trying to count this money, steadily doing math. I never liked the single, so I always double take. Started off with Ashley and finished with Mary Kay. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player. Any, many, money, mo. Which one of y'all is trying to go? Young I got a case full of bricks in the trunk of the car for you thirsty if you're trying to roll. I sit pimping so clean. I'm all about that green. I swear my flow is nice, but my swagger so mean. Ain't got a lot of money, still pull your girl. I'm a player by nature. One day I'ma rule the world. Sitting here on the mentions, let's call it 26s. If you don't like the Chevy, go join the hater religion. Just chilling with my people. Trust me, we do it big. And everything you don't do, believe we do it, kid. Every weekend, house party, barbecue and ribs. Then it's back to Monday, time to get it in. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player. YH, that's me. Critics talk, talk's cheap. You can say this much, please, but trust me, it won't stop me.
UK NBBA को participant म Bijendra Lakho, 2013 UNBBA को participant.
Stars, where I belong. Take my little city and just put it on. Champagne weather, bonfire nights, freezing cold winters, but the summer's just right. This is how I'm living, this is my life. MVP. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player. Lil' homie, what you mad for? Don't hate the player, hate the game that I'm playing for. I'm just trying to be, I'm just trying to be, trying to be, I'm just trying to be the most valuable player.
Не съм ти бик мич, нито Лари Хуба. Аз съм оня пич, чийто трак сега радуват. Чийто трак сега радуват. Аз съм оня пич, чийто трак сега радуват. Не съм ти бик мич, нито Лари Хуба. Аз съм оня пич, чийто трак сега радуват. Моя глас, моя бас.
Pranay Gurung, यो बडी बिल्डिङ कम्पिटिसनमा भाग लिँदैछु। मेरो नाम दिपेन्द्र लामिछाने, बडी बिल्डिङ कम्पिटिसनमा भाग लिँदैछु। हेर्न आउनु होला।
Не съм ти бик мич, нито Лари Хуба. Аз съм оня пич, чийто трак сега радуват. Чийто трак сега радуват. Аз съм оня пич, чийто трак сега радуват. Не съм ти бик мич, нито Лари Хуба. Аз съм оня пич, чийто трак сега радуват. Моя глас, той е бас и под цигара. Пак седиме двамата с бутилката на бара. Прашки, мрашки, стърчащи над колана. Чудя се кое ме пусна и кое ма фана. Димо ма вика да пуша, не чака втора покана. Сигурно има от същата, дето до тука ме докара. Изкараха ръбия, баса блъска на поразия. Гризове вибрират, паласки се мятат, мама мия. Тук пръщи от газария, в кенефа по трима се крият. Банкноти навиват и аре бон вояж. Този флоу е по-горещ от Ники Минаж на Евин плаж. Викам има ли луди на втория етаж? Аз отивам навънка да си опара веднъж дваш. Искам да се уверя, че това не е мираж. Не съм ти бик мич, нито Лари Хуба. Аз Аз съм оня пич, чийто трак сега надуват.
पछाडिको डिभिजन होल्डरहरूलाई चाहिँ उनीहरूले यो आएर खेल्छु भनेदेखि मोर हाम्रो यहाँ यहाँबाट
Чийто трак сега надуват. Аз съм оня пич, чийто трак сега надуват. Не съм ти пик мич, нито Лари Ху. Аз съм оня пич, чийто трак сега надуват.
गर्ने
Чийто трак сега надуват. Аз съм оня пич, чийто трак сега надуват.
Step up in the club, отвътре ми гори. Не съм в Adidas, ма имам три черти. Бъркам кофа след от бутилката си би. Не бъркам кефа с късмет, ако я си ти.